यहाँका यी अहिलेका सत्तामा बस्नेहरूले केही गर्न सक्नेवाला छैनन्। हिजोकै राजनीतिक दलहरू र अहिले भएको सत्तामा भएकाको बिचमा समन्वयात्मक भूमिका निर्वाह गर्नु आवश्यक छ। किनभने मुलुक पहिलो त हेर्नुहोस्, अहिले यहाँ हामी दल छौँ, हामीलाई देशै गएन भने हामीलाई दल किन चाहियो? लोकतन्त्र गणतन्त्र लोकतान्त्रिक गणतन्त्र भन्छौँ, देशै छैन भने कहाँबाट लोकतान्त्रिक गणतन्त्र चाहियो? पहिलो राष्ट्र हो, त्यसकारण पहिलो राष्ट्र गयो भने अनि त्यसपछि त्यहाँभित्र लोकतन्त्र, त्यो लोकतन्त्रभित्र हामी सबैले आफ्ना आफ्ना दल खोलेर राजनीति गर्ने ठाउँ त त्यहाँ नै रहन्छ। आज देश सङ्कटमा छ, त्यो सङ्कटबाट बचाउने दायित्व जिम्मेवारी राजनीतिक दल नयाँ अहिले जो आप सत्तामा बस्नेहरू र हामीहरू सहित, यहाँ नयाँ पुरानो भन्ने त्यो पनि होइन, के को नयाँ के हो पुरानो। त्यसकारण हामी राजनीतिक दल अहिले पनि हामी जनताको बिचबाट कहीँ पनि टाढा छैनौँ। होला परिस्थितिले विभिन्न कारणले अहिले प्राविधिक कारणले हामी तल परेका होला, तर भोलि आउँ फेरि जनताको बिचमा राजनीति गर्ने त यही थलो हो, जाउँला जनताको बिचमा जे निर्णय आउँछ त्यसलाई स्वीकार्ने हो भन्ने मलाई लाग्छ। अब यहाँ सरकारका धेरै कमी कमजोरीहरूलाई मैले अझै पनि केही छ भने नवराजीले भन्नुहोला, पत्रकार साथीहरूले पनि भन्नुहोला। र अर्को पार्टीका सम्बन्धमा अहिले नेपाली काङ्ग्रेसको विषय पनि उठान गर्नुभएको छ। नेपाली काङ्ग्रेस एउटा देशको लोकतान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेस नेपालको संविधान अनुसार संविधानभित्र नेपाली काङ्ग्रेसले आफ्नो विधान बनाएको छ। त्यो विधानमा स्पष्टसँग के भनिएको छ भने नेपाली काङ्ग्रेसका संविधान विधानका धाराहरू धेरै छन्, तर धारा 17(2 मा नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू 40% लिखित हस्ताक्षर गरी विशेष महाधिवेशनको माग गरेमा केन्द्रीय समितिले अनिवार्य रूपमा विशेष महाधिवेशन बोलाउनु पर्नेछ। त्यहाँ 54% महाधिवेशन प्रतिनिधिले लिखित दिए। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दर्ता गर्नुभयो, उहाँको उपस्थितिमा दर्ता भयो। दर्ता भएपछि विधानले के भन्छ भने 3 महिनाभित्र विशेष महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। 3 महिनाभित्र विशेष महाधिवेशन सम्पन्न नभए स्वतः निष्क्रिय हुनेछ त्यो प्रस्ताव भन्ने वैधानिक व्यवस्था। हामीले 3 महिनाभित्र विशेष महाधिवेशन गऱ्यौँ, 54%ले हस्ताक्षर गऱ्यौँ, तर विशेष महाधिवेशन भइसक्दा 65% भन्दा बढी विशेष महाधिवेशन प्रतिनिधिहरूको उपस्थित रह्यो र त्यसले विशेष महाधिवेशनबाट 3 दिन 4 दिनसम्म हामीले घनीभूत छलफल गऱ्यौँ कि हामी सबै साथीहरू विशेष महाधिवेशनमा उपस्थित हुन्, किनभने नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन थियो, यो पहिलो होइन। 2014 सालमा पहिलो विशेष महाधिवेशन भयो, यो दोस्रो विशेष महाधिवेशन हो। यो विधान र वैधानिक हिसाबले अगाडि बढ्यो र हामीले विशेष महाधिवेशनले घोषणा गर्यो कि गगन थापाको नेतृत्वमा कार्य समिति बन्यो। त्यो कार्य समिति हामी सबै डकुमेन्टसहित कहाँ गयौँ? निर्वाचन आयोगमा। किनभने दल सम्बन्धी अन्तिम निर्णय गर्ने थलो कहाँ हो? निर्वाचन कार्यालय हो। वास्तवमा अदालत त पहिलोचोटि जाँदैछ नेपालको इतिहासमा, काङ्ग्रेस पार्टी मात्रै जाँदैछ। अहिलेसम्म दल सम्बन्धी निर्णय निर्वाचन आयोगले जे फाइनल गर्यो त्यही हो। र निर्वाचन आयोगले तत्कालीन निवर्तमान सभापति, कार्यवाहक सभापति पूर्णबहादुर खड्काको टोली, निर्वाचित विशेष महाधिवेशनबाट निर्वाचित गगन थापाको टोली सहितलाई दुईपट्टि राखेर ल आफ्नो आफ्नो दलित पेश गर्नुहोस्, तपाईँको वैधानिकताको आधार के के हो? पूर्णबहादुर खड्काले 34 मिनट बोल्नु भएको छ। यो कारण यो दलित पेश गरे, यो कारणले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा आएको हामी वैधानिक हौँ। गगन थापाले पेश गर्नुभयो 28 मिनट। यी सबै चिजलाई व्याख्या गरेर यो कारणले विशेष महाधिवेशनबाट आएको सभापति कार्य समिति वैधानिक हो। अब सुन्नुहोस् भन्नुहुन्छ, सुनवाई नै काहीँ भएन, सुनवाई गर्ने कहाँ? सडकमा सुनवाई गर्ने हो भने विशेष महाधिवेशन यति ठुलो सुनवाई भएको, त्यत्रो ठुलो भिडले अब अन्त सडकमा सुनवाई हुने चिज होइन। निर्वाचन आयोगले बोलाएर दुवै थरीलाई आफ्नो आफ्नो दलिल पेश गर्नुहोस् भनेपछि त्यही हो सुनवाई। अनि त्यत्रो नेताहरू त्यसरी बोल्नुहुन्छ, आफ्नो हाम्रो सुनवाई नै भएन, सुनवाई नै भएन। ल त्यहाँबाट सुनवाई भएन भन्नुभयो, चित्त बुझेन, ठिक छ। निर्वाचन आयोगको निर्णयलाई उहाँले चित्त नबुझेर कहाँ जानुभयो? सर्वोच्च अदालत। सर्वोच्च अदालतको बेन्चले के भन्यो भने नेपालको संविधान, नेपाली कङ्ग्रेसको विधान, निर्वाचन आयोगको कानुनले गगन थापाको नेतृत्व जो निर्वाचन आयोगले निर्णय दियो त्यही सदर, त्यसैलाई सदर मानेर पठायो। उसले बाँकी केही पनि नलेखिकन, किनभने निर्वाचन आयोग हो नि त पहिलो कुरो त पठायो। अब अहिले पछिल्लो चरणमा 5 महिनासम्म उहाँहरू चुपचाप बस्नुभयो, केही बोल्नु भएन। सभापति गगन थापा हो भन्नुभएको छ, चुनावमा जानु भएको छ, हाम्रो विशेष महाधिवेशनबाट सभापति निर्वाचित गगन थापा कुनै विवाद रहित सभापति हो भनेर भाषण गर्नु भएको छ, टिकट लिनु भएको छ। अनि अहिलेको अहिले त्यो कतातिर एउटा भेला भइरहेको छ, होइन 14औं महाधिवेशन सभापति शेरबहादुर देउवा हो, सभापति शेरबहादुर देउवाले नै अधिवेशन 15 गर्न पाउनुपर्छ। कस्तो कस्तो बोली हो, त्यही मुखबाट निस्किएको छ गगन थापा सभापति, त्यही मुखबाट होइन भनेको छ। नैतिकता शून्य भएपछि यस्तै शब्दहरू आउँछन्। त्यसकारण ती साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हिजो आफूले बोलेका आफ्ना विचार, आफ्ना भावनालाई जे प्रस्तुत गर्नुभयो त्यसलाई कायमता राख्नुहोस्। त्यसकारण अहिले नेपाली कङ्ग्रेस पार्टीको अवलोकन के पुनरावलोकन भनेर कसरी आयो? सर्वोच्च अदालतको प्रधान न्यायाधीश आफै अनि रमेश लेखकको जेठान सेटिङमा त्यहाँ 3 जनाको कमिटी बनिएको छ। त्यो सेटिङ हो भन्ने कुरो, किनभने त्यो मिल्दै मिल्दैन। त्यही सर्वोच्च अदालतले एकचोटि फैसला गरेका चिज दोस्रोचोटि पुनरावलोकन अहिलेसम्मको इतिहासमा कस्तो अवस्थामा पुनरावलोकन हुनसक्छ भने कोही मान्छेलाई कसैलाई त्यो मान्छेले फलानुलाई हत्या गर्यो भनेर मुद्दा लाग्यो, उसलाई फैसला भयो अदालतले, ऊ जेल पर्यो, होइन त्यो मान्छे पछिल्लो चरणमा कतै फेला पर्यो, हत्या भएको होइन रहेछ भन्ने कुरो प्रमाणित भयो भने पुनरावलोकन हुनसक्छ त्यस्तोमा। किनभने मान्छे जीवित छ, उसलाई हत्या भनेर त्यो मान्छे मार्यो भनेर के मुद्दा फैसला भइसक्यो। त्यो बेलामा यस्ता इस्युमा कुनै चोरी भयो, चोरी भएको घटनामा चोरी भएको होइन रहेछ भन्ने कुराको प्रमाणित कुनै ठाउँबाट आयो भने फेरि पुनरावलोकन हुनसक्छ। त यो विषय पुनरावलोकनको विषय होइन, किन खोज्यो सर्वोच्च अदालतले, किन गर्न खोज्यो थाहा छैन। तर त्यति सजिलो नेपालको संविधान मिच्ने, नेपालको कानुन मिच्ने, नेपाली कङ्ग्रेसको विधान मिच्ने अधिकार कसैलाई पनि छैन, कुनै पनि अमुक व्यक्तिलाई छैन। कतैबाट भएको सेटिङ छ भने पनि त्यो छैन भन्ने कुरामा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। किनभने मान्छेमा हरेक किसिमले एउटा पुनरावलोकन के अरे त्यो ऊ दिँदा साथ, निस्सा दिँदा साथ जिती भन्ने भाष्य जसरी सुरु भएको छ, कसरी जितिन्छ? विचार पुनरावलोकन गर्ने हो, कहाँबाट सुरु भयो त्यहाँसम्म के गर्छ भनेर हेर्ने नै हो सर्वोच्च अदालतले, फुल बेन्चले त्यहाँभन्दा कति गर्छ? कानुनभन्दा माथि त कहीँ पनि कोही पनि होइन होला, कानुनभन्दा माथि निर्णय गर्न त कसले पाउला? त्यति सजिलोसँग सम्मानित अदालतलाई सम्मान गर्छौँ। म एउटा लोकतन्त्रवादी पार्टीको कार्यकर्ता, सम्मान गर्दा गर्दै कहिलेकाहीँ गलत निर्णय नहोस्, गलत निर्णयको बाटो सर्वोच्च अदालतमा नजाओस्, जानुहुन्न, कानुनलाई मिच्नुहुन्न, कानुन विधिलाई मिच्नुहुन्न, विधिको शासनलाई मिच्नुहुन्न। हाम्रो विश्वास र आस्थाको केन्द्र सर्वोच्च अदालत हो। त्यो विश्वास र आस्थाको केन्द्रले कहीँ गडबडी गर्ला, कतैको सेटिङ होला, कतैबाट आदेश आएको होला, कसैको आदेश पालना गर्नुपर्ने होला भन्ने मलाई लाग्दैन। तैपनि समाजमा आएको अहिलेको निस्केको चाहिँ यो यस्तै हो भन्ने आवाजहरू चाहिँ आएका छैनन्। त्यसकारण म त्यो निर्णय पनि केही फरक पर्दैन। सर्वोच्च अदालतले एउटा फैसला गर्ला, त्यसलाई स्वीकार्ने कुरो, स्वीकारेर जाने कुरो त्यो बेलाको परिस्थितिमा रहला। र नेपाली कङ्ग्रेस अहिले गगन थापाको नेतृत्व आधिकारिक हो, गगन थापा विशेष महाधिवेशनको सभापति हो। र अहिले जुन भेला भनेको छ, भेला के? नेपाली कङ्ग्रेसको विधानमा सभापतिहरूको भेला हुन्छ, महासमितिको भेला हुन्छ, महाधिवेशनको भेला हुन्छ। अब सडकमा हिँड्ने मान्छेको भेला त खोइ थाहा छैन मलाई, पहिलोचोटि सडकमा हिँड्ने मान्छे भेला, त्यहाँ कुनै आधिकारिक उनै छैन, सडकमा हिँडिरहेका छन्, गएर भेलामा बसिरहेका छन्। त्यसकारण यसलाई कुनै चरणले ठिक छ, उहाँहरू भेलामा भेला गर्नुभयो। हामी पनि पार्टीभित्र हिजो इतर पक्ष भएर बस्दा सभापतिहरूको मिटिङ गर्थ्यौँ, भेला गर्थ्यौँ, यस्तो साथीहरूको महाधिवेशन महासमिति साथीहरूको बिचमा अन्तर्क्रिया गर्थ्यौँ, यो गर्थ्यौँ। तर विधान सम्मतका विषयवस्तुहरूमा महासमिति विधान सम्मतको, महाधिवेशन विधान सम्मतको, सभापतिहरू विधान सम्मतका यस्ता हुन्थे। तर त्यहाँ आज त्यसै भएको छ। पार्टीभित्र हो, भोलि पार्टी एक हुनुपर्छ, एक भएर जानुपर्छ। त्यसमा उहाँहरूले जे गर्नुभएको छ हिजोको पार्टीको शक्ति हो भन्ने मलाई लाग्छ। एयरपोर्टमा जो साथीहरूको जमघट भयो, काङ्ग्रेसको शक्ति त्यही हो। म आदरणीय नेताहरूलाई त्यहाँ धेरै मेरो मभन्दा सिनियर छन्, मै समकालीन साथीहरू पनि त्यहाँ हुनुहुन्छ, मभन्दा जुनियर साथीहरू पनि हुनुहुन्छ। म सबैसँग विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भने हामीले गाली गलौजको भाषालाई अन्त्य गरौँ, कसैले कसैलाई व्यक्तिगत रूपले लाञ्छना लाउने कामको अन्त्य गरौँ, किनभने यसले कसैको पनि हितमा छैन, कसैको पनि पक्षमा यो आउँदैन। जस्तो अहिले नमराजजीले उठाउनुभयो, मेरो सभापति एयरपोर्ट आइपुग्दा जुन वक्तव्य आएको थियो त्यति वक्तव्य मात्र लिएर उहाँको निवास पुग्नु भएको भए बीपी कोइराला पछिको व्यक्तित्वको रूपमा उहाँको स्थापित हुनुहुन्थ्यो। तर त्यो बार्दलीतिर जानुभयो क्या चुनदेवीको, त्यो बार्दलीमा गएपछि किन त्यो बोल्नुभयो, त्यो बोलीपछि उहाँको जुन व्यक्तित्व हो यति डिमोरलाइज भएको छ, यति खस्किया छ, मेरो अनुभूति हो। अब उहाँहरू जस्ताले कसरी हेरिरहनु भएको छ उहाँहरूलाई थाहा होला। अब त्यसले गर्दा हामी उहाँले जे बोल्नु भएको छ, उहाँले भने नि कतिपय ठिकै होला, ज्ञानेन्द्रले मलाई सकेनन्, ज्ञानेन्द्रले मुद्दा लाउनु खोजे, फसाउनु खोजे, यसो गर्न खोजे, उसो गर्न खोजे, खोजेकै हो, ले त सकेनन्। किन भन्नुभयो भने एक पटक होइन, दुई पटक होइन, ती तीन पटकसम्म कुनै प्रमाण छैन, कुनै आधार छैन, रेड कर्नर नोटिस जारी गरेको छ सरकारले। मान्छेलाई बदनाम गर्न खोजेको छ, मान्छे च्याप्प समाउने, दुई हप्ता थुन्ने, केही पनि प्रमाण नफेला परेपछि छोड्ने अवस्था छ। उहाँलाई एक किसिमले बदनाम त गर्न खोजेको हो नि, रेड कर्नर नोटिस जारी गरेर हो। त्यो बदनाम गर्न खोज्नेहरूलाई जवाफ हो, तिमीहरू त केही पनि होइनौ। मलाई हिजोको राजा ज्ञानेन्द्र शक्ति हुँदा त उनले केही गर्न सकेनन् तिमीहरू भनेर अहिलेको सत्ता र शक्तिमा हुनेहरूलाई, सरकार चलाउनेहरूलाई जवाफ हो मेरो पूर्व सभापतिको। त्यसकारण उहाँका त्यति कुरालाई म अन्यथा भन्दिनँ। अब धर्मका कुरामा हेर्नुहोस्, नेपालको संविधानमा अहिले धर्मनिरपेक्षता छ। म हिजो संविधान सभाको सदस्य हुँदा जानुहोस् यो के संसदभित्र मैले बोलेका शब्द, म जहिले पनि धर्मनिरपेक्षता 100% गलत हो, धार्मिक स्वतन्त्रता आवश्यक छ देशमा, धार्मिक स्वतन्त्रता नै हो संविधानमा राख्नुपर्ने, धार्मिक स्वतन्त्रता हो। नेपाली कङ्ग्रेसको चार तारे झन्डामध्ये एउटा झन्डा धार्मिक स्वतन्त्रता, मुलुकमा धार्मिक स्वतन्त्रता हुनेछ, यो नेपाली कङ्ग्रेसको झन्डाको चार तारा मध्येको एउटा ताराको उद्देश्य हो। त्यसकारण धर्मनिरपेक्षता कति ठिक हो थाहा छैन, तर धार्मिक स्वतन्त्रता यो देशमा अहिले अझै पनि संविधान संशोधन गर्दा निरपेक्षतालाई हटाएर धार्मिक स्वतन्त्रता कायम गर्नुपर्छ भन्ने पक्षमा चाहिँ मैले हिजो पनि संविधान सभामा दुईचोटिकै संविधान सभामा बोले हौँ, अहिले पनि म त्यो कारण आजको जुन परिस्थिति हो यो विषयमा हामीले सरकार जवाफदेही हुन सकेको अवस्था छैन। सरकारका हिजोका वचनबद्धताहरू, हिजोका जनताको बिचमा जे वचनबद्ध भए त्यो विषयमा त्यो बिर्स्यो। आज हेर्नुहोस्, हिजो प्रधानमन्त्रीजीले के फुर्ती फार्ती गर्नुभयो भने, होइन म हिजोका पुराना दलहरू जस्तो यो कुनै विदेशीहरूसँग चाकरी गर्नेवाला होइन, म कसैसँग चाकरी गर्दिनँ। कूटनैतिक रूपमा राजदूतहरूलाई सामूहिक भेट्नुभयो, ठिक छ, सामूहिक भेट्नु नराम्रो कुरो होइन, तर उहाँले हिजो त्यति गरिसक्नु भएपछि त्यो अडानमा के गरेर बस्नु पर्थ्यो भने व्यक्तिगत रूपले फेरि अमेरिकन राजदूत, इन्डियन राजदूत, चाइनिज राजदूतलाई छुट्टै फेरि किन भेट्नुभयो त? आखिर त बल्ल घैँटामा घाम लाग्यो कि कूटनैतिक रूपले हामीले हाम्रो छिमेकीहरूसँग त्यो कुन ढङ्गले जुन प्रस्तुत हुनुपर्ने हो गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउनुभयो। हिजो भारतीय विदेश सचिव नेपालमा चाहिँ फर्कन आउँदा यहाँको प्रधानमन्त्रीलाई निमन्त्रणा गर्न आउन खोज्नु भएको थियो भन्ने सुन्नमा आयो। उहाँले समय दिनु भएन, म कसैलाई भेट्दिनँ, मेरै लेभललाई भेट्छु। उहाँको लेभलको मोदीजी त उहाँलाई चिठी दिन त आउँदैन, चिठी दिन त कोही आउँथ्यो होला, उहाँले भेट्नु भएन। आज उहाँले फेरि के बुझ्नुभयो भने होइन चाहिने रहेछ भनेर उहाँको चाहिँ सल्लाहकार कुमार बेनलाई चाहिँ त्यहाँको प्रधानमन्त्रीसँग भेट्ने र त्यहाँ जाने वातावरण कसरी मिलाउन सकिन्छ भने उहाँ त्यहाँ लाग्नुभयो अहिले। भनेपछि बल्ल सद्बुद्धि आउन थालेको महसुस छ अलिअलि। होइन, सबैसँग हामी त हेर्नुहोस् ठुला ठुला शक्ति राष्ट्रहरूको बिचमा छौँ। हामीले सबैसँगको कूटनैतिक व्यवहारलाई समान रूपले हामीले भारतसँगको व्यवस्थापन कसरी गर्ने, चाइनासँगको हाम्रो कस्तो हो, हामीले अमेरिकनहरूसँग र जापानिजहरूसँग सबैसँगको कूटनैतिक रूपले देशको प्रधानमन्त्री देशको सरकारमा बस्नेहरूले गर्नुपर्छ। छैन। अब तपाईँ सुशासनको कुरा गर्नुहुन्छ, शिक्षामा 3% कर थपियो। कसलाई थपियो? विद्यार्थीलाई, एक कक्षामा पढ्ने विद्यार्थीलाई। अर्को स्वास्थ्यमा कर थपियो, बत्तीमा, बिजुली बत्तीमा 5% कर थपियो। र जति बजेटमा आउँदा सबै प्राय कर थपियो आयो। अनि ठुलो विवाद भइसकेपछि त्यो त संसदबाट पास भइसक्यो। संसदबाट कुनै पनि पास भएको विषय कानुन हो। कानुन बनिसकेको विषयलाई उहाँको एउटा फेसबुक स्ट्याटसमा कर फिर्ता भयो भनेर हालिदिनु भयो। फिर्ता भयो कि भएन थाहा छैन। त्यो फिर्ता हुनका लागि जसरी पास भयो त्यसरी नै संसदबाट फिर्ता हुनुपर्छ। मैले जानेको सुशासन र मैले जानेको कानुनी राज्य चाहिँ त्यही हो। एउटा व्यक्तिले फेसबुकमा फिर्ता भनेर फिर्ता हुँदैन, त्यो फिर्ता भयो कि भएन थाहा छैन। अब एउटा मान्छे मृत्यु भयो, एम्बुलेन्समा लानु पर्यो, त्यो मृत्यु भएको मान्छेले पनि कर तिर्न पर्ने राज्य कस्तो राज्य हो यो? कहाँ पुर्याउँदैछ देशलाई, कहाँ जाँदैछ मुलुक? त्यसकारण यो संयमता, धैर्यता, सबैसँग समन्वय। उहाँलाई त के छ भने हिजोका दलहरूसँग त उहाँ बाटै गर्न चाहनुहुन्न, अछुतो जस्तो ठान्नुहुन्छ। कति दिन चलाउनुहुन्छ यसरी? देश चल्नलाई सजिलो होइन, देश चलाउन सजिलो छैन। त्यसले गर्दा मेरो सरकारसँग हिजोका आफ्ना प्रतिबद्धताहरू होलान् तपाईँका, र सरकारको अहिलेको परिस्थिति होलान्, र देश विदेशको विदेशलाई कसरी मिलेर जानुपर्छ, मिलाएर जानुपर्छ त्यो विषय होला। त्यो प्रधानमन्त्री सरकारको नेतृत्वमा बस्नेहरूले हो। त्यसकारण सरकारमा बस्ने नेतृत्व हामीले संसदै भेट्दैनौँ कहिले। देशको प्रधानमन्त्री पार्लियामेन्ट्री व्यवस्थामा, सिस्टममा उत्तरदायी संसदसँग, संसदबाट निर्वाचित संसदसँगै उत्तरदायी, जवाबदेहिता संसदमा हो। तर संसदलाई उहाँले जुन ढङ्गले अपहेलना गर्नुभएको छ, बाइपास गर्नुभएको छ, संसद केही पनि होइन भन्ने उहाँको जुन किसिमको सोचाइ छ, यसले संसदीय व्यवस्थामाथि नै उपहास गर्न खोजेको हो कि मुलुकको संसदीय लोकतान्त्रिक गणतन्त्रमाथि नै उहाँ उपहास गर्न खोजिरहनु भएको छ कि गणतन्त्र र संसदीय व्यवस्थालाई समाप्त गर्ने बाटोतिर पो उहाँको हिँडाइ हो कि भन्ने प्रश्नहरू चाहिँ नउठेका होइनन्, उठ्न थालेका छन्। त्यसकारण यो विषय अत्यन्त गम्भीर छ। राष्ट्रियताको विषय हेर्नुहोस्, अहिले देश मैले राजनीति गर्दा यहाँसम्म आइपुग्दा अहिलेको जस्तो सङ्कट यो मुलुकलाई कहिले पनि बनेन, कहिले पनि भएन। देश यति दलदलमा फसिसक्यो, त्यो दलदलबाट कसरी निकाल्ने, त्यो निकाल्नका लागि, त्यो दलदलबाट पार लगाउनका लागि आएको लगभग 4.5 महिना 5 महिना पुग्न लाग्यो। अब सरकार जानु पुग्नुभन्दा अगाडि त भयङ्कर के किन अब हरेक मान्छेलाई कि अब देशभरि मतदातालाई र हामी जस्तालाई पनि ए केही गर्छ कि केही हुन्छ कि भन्ने आशा हामीले पनि गरेकै हौँ। तर मर्निङ सो the day भन्छन् नि, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भन्ने एउटा नेपाली उखान छ। देखियो 4.5 महिनाको बिचमा सरकार कुन गतिमा जाँदैछ, कसरी चल्दैछ, कसरी चलाइरहेछ, कसले चलाइरहेछ, यो अहिले प्रश्नको घेरामा छ। कसले चलाइरहेछ यो नेपालको सरकार? म चाहिँ प्रश्न सरकारसँग मेरो सोधनी हो, किनभने यहाँ सरकार चलाउने यहीँका नेताले, प्रधानमन्त्रीले अथवा त्यो पार्टीको सभापतिले, पार्टीको सभापति पनि एक्लै हुनुहुन्छ, प्रधानमन्त्री पनि एक्लै भई भनिरहनु भएको छ। त्यो के हो त? एक्लै भई देशको 2/3 बहुमतको सरकार, प्रधानमन्त्री के को एक्लै? देश चलाउने, जनताको काम गर्ने। हिजो जनताको बिचमा के प्रतिबद्धता व्यक्त गरेको थियो? हिजो जनताको बिचमा प्रतिबद्धता भनेको थियो 15 लाख रोजगारी सृजना गर्ने भनेको छ।
त्यो 15 लाख रोजगारी सिर्जना कति समयभित्र? 5 वर्षभित्र। 5 वर्षभित्र 15 लाख रोजगारी सिर्जना गर्दा एक वर्षमा 3 लाख रोजगारी सिर्जना गर्नुपर्ने सरकारले एउटा अध्यादेशले 1500को रोजगारी चट। अब उसले रोजगारी सिर्जना गर्ला भन्ने आशा गर्ने कि भएको रोजगारीलाई पनि एउटै अध्यादेशबाट चट गर्ने सरकारले अर्को रोजगारीको व्यवस्था गर्ला भन्ने आशा गर्ने, यो त्यही प्रश्नै प्रश्नमा उब्जिया छ। किनभने 15 लाख रोजगारी तयार गर्ने भने एक वर्षमा 3 लाख, एक वर्षमा 3 लाख रोजगारी दिनेको लागि सरकारले ल्याएको बजेटमा कहाँ कहाँ बजेट के के व्यवस्था गरेको छ त? कति उद्योग धन्दा खोल्दैछ, कति उद्योग धन्दालाई नयाँ सृजना गर्दैछ, तर त्यो त हात लाए सुन्ने। अनि त्यसै 3 लाख हामीले के अरे रोजगारी सिर्जना गर्छु वर्षको भनेको त त्यत्तिकै प्रश्नको उहाँको आफ्नो निर्वाचन घोषणापत्रमा बोल्नुभयो, राखिएको विषय हो, त्यो छैन। अब दोस्रो के हो भने प्रति व्यक्ति आय $3000 पुर्याउँछु भनेको छ। प्रति व्यक्ति आय 3000 5 वर्षभित्रमा पुर्याउनको लागि एक वर्षमा प्रति व्यक्ति आय वृद्धि कति हुनुपर्ने हो? त्यो त सबै चिज बजेटले आकलन गर्ने चिज हो, त्यो पनि खासै त्यो कुनै देखिएको अवस्था छैन। अब तेस्रो के हो भने जन्मदेखि मृत्युसम्म एकीकृत सामाजिक सुरक्षा भनेर बोल्यो सरकारले। जो निर्वाचनको बेला उहाँले भन्नुभयो जनतालाई बिमा बापत जो स्वास्थ्य उपचारको लागि योभन्दा अगाडिको सरकारले बिमा गरेको थियो, त्यो स्वास्थ्य बिमालाई खारेज गरिदियो। अब त्यसले सामाजिक सुरक्षा कायम गर्छ भनेर विश्वास गर्ने ठाउँ कहीँ छ, कहीँ रहन्छ, कहीँ छ? मेरो सरकारसँग प्रश्न हो। अब 15,000 मेगावाट बिजुली चाहिँ 5 वर्षभित्रमा हामी उत्पादन गर्छौँ भन्ने सरकारले एक वर्षमा 3000 मेगावाट बत्ती बिजुली उत्पादन गर्ने आँकडा कहाँ यो बजेटमा कसरी व्यवस्थापन गर्यो? कहीँ केही छ? मभन्दा पछाडिको विश्लेषक जो धेरै चिज गहिराइमा पुगेर बोल्नु होला, उहाँले अझ यसलाई व्याख्या गरिदिनु होला भन्ने लाग्छ, छैन। त्यस कारण के छ भने हिजो जसरी जनतालाई झुक्क्याउने काम भयो, ढाँड छल कपटका आधारमा भोट माग्ने काम भयो। हिजो त्यही पार्टीको सभापतिले भन्नुभएको थियो, हामी सरकारमा आएको 100 दिनभित्रमा विदेशमा रहेका गल्ली गल्लीमा पोस्टर टाँस्न म आफै जान्छु, त्यहाँका रोजगार, त्यहाँ रोजगार गर्नेहरूलाई आऊ नेपालमा आऊ, 100 जनालाई हामी त्यहीँ जे सुविधा प्राप्त गरेको थियो त्यही सुविधा नेपालमा हामी दिलाउँछौँ, ए 100 दिनभित्र 100 जनालाई भनेर उहाँले यति ठुलो ठुलो स्वरमा बोल्नुभयो। खोइ त आज त कोही विदेशमा विदेशीलाई रोजगार गर्नेलाई स्वदेश ल्याउने होइन, ऊ त्यहाँ जानुहोस् अहिले पनि इमिग्रेसनमा यो 4.5 महिनाको बिचमा कति नेपाली विदेशी, कति नेपाली कामको लागि विदेशी गर्नु भएको छ, यो विषय तपाईँ हामीले भोलि त्यहाँ गएर प्रमाणित रूपमा त्यसको सङ्ख्या हामीसँग निकाल्न सक्छौँ। हिजोको भन्दा कम छैन एयरपोर्टको लाइन, हिजोको भन्दा कम छैन एयरपोर्ट विदेशीमा कामदार विदेशीको अवस्था। खोइ त कहाँ गयो त? हिजो विदेशमा के भनिएको थियो भने अब विदेश जानु पर्दैन, कुनै पनि नेपालीले एयरपोर्टमा गएर कामदारको रूपमा विदेशमा पासपोर्ट बनाउनु पर्दैन, हामी स्वदेशमै रोजगार दिन्छौँ। आज त्यही नेपालीहरू त विदेशी नै काम त हिजोको भन्दा बढी भइगएको छ। त्यही सरकारले भन्थ्यो हामी पासपोर्ट निवेदन दिनुहोस्, एक हप्ताभित्र घर घरमा पुर्याइदिन्छौँ भन्थ्यो। खोइ त आज एक हप्ताभित्र घर घरमा होइन, पासपोर्टको लाइन 2 किलोमिटरको लाइन पासपोर्ट नपाएर बसिरहेको अवस्था छ। लाइसेन्स को 3 हप्ता भयो, त्यसको सिस्टमै बिग्रियो भनेर लाइसेन्स दिन सकिरहेको छैन। अब ग्यासको लाइन 3 किलोमिटर, अहिले मभन्दा अगाडिको वक्ताले भनिसक्नुभयो 3 किलोमिटर छ ग्यासको लाइन। के कारणले यो परिस्थिति निर्माण भयो? सरकारको दायित्व जिम्मेवारी भनेको जनतालाई सुविधा कसरी दिन सकिन्छ। हिजो मैले एउटा बालेनको स्टेटस पढेको थिएँ, त्यो कुन बेला भन्दा काङ्ग्रेस र एमालेको सरकार थियो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, विदेशमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, उहाँले एउटा स्ट्याटस लेख्नुभयो, कहाँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ त्यो विषय हाम्रो होइन, सरकारको काम जनतालाई सुविधा दिने हो, त्यहाँको मूल्य वृद्धि जति भए पनि यहाँ हिजोकै मूल्यमा उपलब्ध गर्नुपर्छ भन्ने स्ट्याटस लेख्ने बालेनजी आज प्रधानमन्त्री हुनुहुन्छ, खोइ त हिजो उहाँ मूल्य वृद्धि हुँदा यहाँ न मूल्य वृद्धि भएन त? मूल्य वृद्धि त यहाँ पनि अझ भन्ने हो भने उहाँ मूल्य वृद्धिप्रति ब्यारेल हिजोकै अवस्थामा आइसक्यो, तर यहाँ हामीले घटाउन सकेका छैनौँ। के कारणले हो? त्यो कारण के हो त? त्यति सजिलोसँग बाहिर बसेर बोले जस्तो सरकारमा बसेर काम गर्न हुँदैन, हुँदो रहेछ भन्ने कुरा त उहाँहरूले बुझ्ने विषय हो। अब यहाँ भ्रष्टाचारका कुरा उठेका छन्, महँगीका विषय तपाईँ अहिले यो सरकार आएपछि 35 देखि 45% मूल्य वृद्धि भएको छ। दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि भएको छ। किसानले मल बिउ बिजन अहिले पनि हाहाकार छ, प्राप्त गर्न सकेको अवस्था छैन। काहीँ पनि अहिले जानुहोस्, किसानलाई मल हाल्ने बेलामा मल प्राप्त गर्न सकेका छैन, बिउ चाहिएको बेलामा बिउ प्राप्त गर्न सकेका छैन, अनि मल बिउ बिजन प्राप्त गर्न सकेको किसान हाहाकारमा परेको अवस्था अहिले पनि विद्यमान छ। यो कुरालाई सरकारले के हेरेर बसिरहेको छ? कहाँ छौ? के हो सुशासन? सुशासन भनेको विधिको शासन, कानुनी राज्यलाई अक्षरश पालना गर्ने हो। न विधिको शासन छ न कानुनी राज्य छ। देशको प्रधानमन्त्री ऊ त्यहाँ गृहमन्त्री संसदभित्र गएर कसैले प्रश्न सोध्यो भने यो विषय प्रश्न यहाँ सोध्ने होइन, मलाई गोप्य रूपमा व्यक्तिगत रूपले सोध्नु, संसदमा होइन। कस्तो धम्की! गृहमन्त्रीसँग देशको शान्ति सुरक्षाका विषयमा अथवा उनीहरूकै मेनिफेस्टोमा हिजो के पन्तको मृत्यु हत्या पत्ता लगाउँछु भनेर उहाँले भन्नुभएको थियो, त्यही प्रश्न संसदमा उठ्यो। उहाँले ठाडो भाषामा भन्नुभयो यो प्रश्न यहाँ सोध्ने होइन, बाहिर मलाई व्यक्तिगत रूपले सोध्नुहोस्। संसदले संसदभित्र प्रश्न गर्न पनि नपाउने परिस्थितिको निर्माण आज छ। अब देशको प्रधानमन्त्री संसदभित्र जानुहुन्छ, छापामार शैलीमा फुत्त प्रधानमन्त्री टी-सर्ट र स्पोर्ट्स जुत्तामा गएर रोस्टममा बोल्नुहुन्छ, भन्नुहुन्छ कहाँ तपाईँ हामीले हाम्रो भूमि भारतले मिचेको छ, कहाँ मिच्यो? हामीले चाहिँ भारतीय भूमि मिचेका रहेछौँ भनेर बोलिदिनु भयो। उहाँ नै हिजो नगरपालिकाको महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँले ग्रेटर नेपालको नक्सा भनेर चुच्चे नक्सासहित राख्नु भएको थियो। आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यो ग्रेटर नेपालको नक्सा उहाँको प्रधानमन्त्री कार्यालयको अगाडि उहाँको पछाडि राखेको छ कि छैन? आज उहाँले ग्रेटर नेपाल बिर्सिनु भयो। आज त उल्टो के भनिदिनु भयो, होइन भारतले होइन, भारतले हाम्रो भूमि मिचेको छैन, हामीले भारतको भूमि मिचेका छौँ भन्छ। अनि उहाँका केही पिछलग्गुहरू ऊ त्यो सिमाना गएर होइन यहाँ प्रमाणित गर्न खोज्छ। यस्ता राष्ट्रघातीहरू, राष्ट्रघाती हो भन्ने कुरा त स्वाभाविक रूपले जसले सिंहदरबार जलायो, जसले सर्वोच्च अदालत जलायो, जसले संसद भवन जलायो, जसले राष्ट्रपति निवास जलायो, जसले देश खरानी बनायो, 5000 भन्दा बढी सरकारी साधनहरू जलायो, 10 वर्षको माओवादी जनयुद्धमा पनि नभएको क्षति एक दिनमा 8 घन्टामा त्यो क्षति पुर्यायो, जसले देश खरानी बनायो त्यही देश खरानी बनाउनेले देश चलाएको अवस्था हो। अनि उनीहरूलाई देशको माया कति हो? म अडिग छु। यति भन्दै केही पत्रकार साथीको केही छ भने पनि भन्नुहोस्, नवराजीको केही छ भने पनि भन्नुहोस्, मेरो कुरा यहीँ अन्त्य गरेँ।
केही छ साथी?
जस्तै तपाईँले, सरी मैले कुरा राखिहालेँ, तपाईँले जसरी अहिले अदालतलाई तपाईँले जसरी आरोप लाउनुभयो रमेश लेखक लगायतले भनेर, जस्तै तपाईँहरू जस्तो जुन हिसाबमा शेरबहादुर देउवा चाहिँ आइपुगेपछि त्यहाँ चुनदेवी कङ्ग्रेसीमा चाहिँ एकदम हर्ष छ, उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूले आधिकारिकता नै पाउने जस्तो देखिन्छ भने तपाईँहरूको गगन थापा तपाईँहरू सभापतिको पनि अनुहारमा चाहिँ एक किसिमको निराशा नै झल्किन्छ होइन? किन तपाईँहरू अदालत स्वतन्त्र हुनुपर्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ भन्ने तपाईँहरू होइन, तपाईँहरू किन यसरी चाहिँ झस्किरहनु भएको छ अदालतप्रति? पहिल्यैदेखि नै तपाईँहरूले यो तपाईँहरू त पहिला कङ्ग्रेसमा हुँदाखेरि न्यायालयलाई स्वतन्त्र बनाउन सकेको भए आज यो दिन आउँथेन नि त। पहिला तपाईँहरूले आफ्ताब आलमको केसदेखि यो सहकारी केसदेखि तपाईँहरूलाई सबै त्यो अदालतले नारी नारी मुटु मुटु छाम्नु भएको कारणले आज तपाईँहरू झस्किनु भएको छ नि होइन?
होइन, झस्किने कुनै कारण छैन। गगन थापाको फेस कुनै किसिमले डिमोरलाइज भएको छैन। हिजोको भन्दा अझ ऊर्जाशील छन्, अझै उत्साहीका साथ काम गरिरहेका छन्। आफ्नो पार्टीलाई अझ सशक्त रूपले अगाडि बढाउनका लागि काहीँ पनि विचलित छैनन्, काहीँ हारको महसुस छैन। तर मैले अहिले भनेको के हो भने जो 3 जनाको कमिटी बन्यो, प्रधान न्यायाधीशै त्यो कमिटीमा बस्नुपर्ने कुरो कति हो?
र त्यहाँ अर्को सदस्य राखिया जो मान्छे छ अहिलेको विशेष महाधिवेशनको विरोधी रहेका को कोही नातादार किन राखियो? त्यो त हाम्रो हिसाबमा त चिट्टा हालेर पर्छ नि हरेक अदालतमा, चिट्टा हान्दा को को पर्छ तिनजना भन्ने हो नि। तर सेटिङमा फलानु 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 भनेर राखियो, राखेकै हो, अनि मात्रै पुनरावलोकनको लागि निस्सा दिएको अवस्था छ। किनभने निसाइदिनु पर्ने कुरा होइन त्यो विषय
यो सरकारले नि कतै न कतै समर्थन गरेको छ अहिले उता भेलाको कङ्ग्रेसलाई भन्ने हो तपाईँहरूको सरकारले?
होइन। त्यो भेलाको त त्यो भेला हो कि भेटघाट हो कि अथवा के हो त्यो मलाई थाहा छैन, किनभने म त्यसलाई आधिकारिक रूपले केही पनि छैन, विधानअनुसार कहीँ पनि होइन। सडकमा भएका मान्छे गएर त्यहाँ जम्मा भएको छन्, त्यही जम्मा भएको साथीहरूको बिचको छलफल हो। त्यस कारण मेरो के हो भने अदालत, न्यायिक अदालत, सम्मानित अदालत, जसको भरोसा अन्तिम भरोसा भनेको त्यही ठाउँ हो न्याय पाइन्छ भनेर, त्यो न्याय पाउने ठाउँबाट कतै पनि कसैको निर्देशनमा कतैबाट पनि अन्याय हुने काम नहोस्, यो त सचेत गराउनु पर्यो नि सबैलाई। त्यति सजिलो छ, जे मनलाई त्यही गर्न पाइन्छ न्यायका मूर्तिहरूले। त्यसकारण यो विषयलाई गम्भीरताका साथ हामीले पनि लिएका छौँ। त्यति सजिलो छैन नि, कसैले कहाँबाट के सेटिङ गरेको थाहा छैन। अब हल्ला बजार तपाईँले पनि सुन्नुभयो होला, अर्कोले पनि सुनेको छ, के छ सेटिङमा छ नि त भन्छन्, हामीलाई पनि के थाहा सेटिङमा हो कि होइन थाहा छैन।
उहाँहरूको कुरा सुन्दाखेरि त अब आधिकारिकता उहाँले पाउनु भएको जस्तो छ क्या लगभग लगभग कुरा उहाँहरूको उत्साह हेर्नुहोस् न,
होइन होइन, त्यो उत्साह भन्दा पनि शेरबहादुर देउवा आएपछिको उहाँको अलिकति उत्साह के थपियो भने स्वाभाविकै हो।
नेपालको न्यायालय जनतालाई सबैलाई थाहा छँदैछ।
त्यसकारण त्यही सर्वोच्च अदालतको एउटा फैसला भइसकेको छ, त्यही सर्वोच्च अदालतबाट निर्वाचन आयोगको निर्णयलाई सदर गइसकेपछि त्यही फुल बेन्चले अर्को गलत निर्णय गर्दैन भन्ने कुरामा म चाहिँ 100% विश्वस्त छु र डराउनु पर्ने कुरो पनि छैन। किन डराउनु पर्यो? र गगन थापाले त्यति आत्तिनु पर्ने कुरो पनि छैन। गगन थापा त्यति सजिलो यति चिजमा डराउँछन् र आत्तिन्छन् भन्ने कुराको तपाईँहरू जस्तो पत्रकार साथीहरूले हिजो गणतन्त्रको लागि एक्लै ढुङ्गा मुढा गरेर हिँडेका गगन थापा, हिजो शेरबहादुर देउवासँग जो विद्रोह गरेर विशेष महाधिवेशनको नेतृत्व गरेका गगन थापा यति सानो कुरोमा आत्तिन्छन् भनेर नलिउँ न।
जस्तै मैले एउटा प्रश्न मैले चाहिँ थपिहालेँ, जुन हिसाबमा अहिलेको अब पूर्व सभापति नै भनौँ न, अब शेरबहादुर देउवाले हिजो पनि जुन हिसाबमा घुमाउरो पाराले राज संस्था चाहिँ मैले शेरमलिन राज संस्था मानेकै थिएँ, मैले चाहिँ राजालाई चाहिँ बेलायतको जस्तो चाहिँ राजा बस्नुहोस् भनेको हो, तर उहाँले चाहिँ उल्टै मलाई जेल हाल्नुभयो भन्दै जुन हिसाबमा यो धार्मिक हिसाबमा नि उहाँहरू बिच आज पनि जुन मतभेद देखियो नि, कतै न कतै चुन्देवी कङ्ग्रेसले राज संस्था पक्षलाई भित्रभित्रै बोकेको हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? ठ्याक्क भन्नुहोस् है।
होइन, अब त्यो यसो मैले धेरै चिज अब त्यहाँको सुन्न न, त्यहाँको काङ्ग्रेसी नेताहरू अथवा भाइ साथीहरू पनि काङ्ग्रेसै हो।
शेरबहादुर देउवाको कुरा पनि सुन्नु भइसक्यो तपाईँले, राजनीतिमा एउटा कुराले धेरै माइने राख्छ नि।
भोलि हामी एकै ठाउँमा 15औँ महाधिवेशन गर्छौँ। त्यसकारण उहाँले के बोक्नु भएको छ के बोक्नु भएको छैन त्यसलाई क्रिया प्रतिक्रिया प्रत्युत्तरतिर पनि म अहिले त्यति विधि जान चाहन्न, किनभने हामी मिलेर भोलि 15औँ महाधिवेशन गर्नु नै छ। त्यो गर्नु नै छ भने उहाँहरूसँग मैले अहिले काहीँ जवाफ दिने प्रत्युत्तर दिने काम किन गर्ने, म अहिले त्यतातिर जान चाहन्न।
हस्, thank you.
धन्यवाद नेपाली कङ्ग्रेसका नेता संविधान सभा सदस्य जगदीश्वर नरसिंह केसी। वास्तवमै साथीहरूले पनि प्रश्न उठाइरहनु भएको छ। हिमाल सर केही छ 2 मिनट बोल्ने? यो अहिले विषय उठेको छ, खास गरी राज संस्था, हिन्दू राष्ट्र, यी सङ्घीयताको विषयमा अलिकति अघि छुट्या जस्तो लागेको छ। 2 मिनट उहाँलाई दिए ल, अलिकति हट इस्युमा उहाँले बोल्नुहुन्छ।
यो नेपाली कङ्ग्रेसको बारेमा ठ्याक्कै बोलिदिनु है, किनभने त्यो घुमाउरो पाराले चाहिँ अब राज संस्थाको मुद्दा।
उहाँले बोल्नुहुन्छ यो हिन्दू राष्ट्रको बारेमा, राज संस्थाको बारेमा, यो बारेमा उहाँले
ल, धन्यवाद नवराजीलाई। फेरि अब यो अहिले जुन छलफल छ नि यो।
छुट्या छ कि मनमा आयो।